ल दर्शक महानुभावहरू, यो चाहिँ असाध्यै यो विष्णु पादुका धरान 20 पर्दछ। यो चाहिँ तपाईँको पिच यहाँनिर। दर्शक महानुभावहरू, हामी कोकाको जुन मुहान, कोकाको मुहान जाने क्रममा चाहिँ यहाँ दर्शक
तपाईँले यो पोखरी चाहिँ यसरी मजाले बनाउने, जहिले तहिले तपाईँले नसक्ने भयो भने हामीलाई बोलाउने, खबर गर्ने मलाई होइन। पानी छपक्कै होस् यहाँबाट।
महानुभावहरू, अहिले चाहिँ हामी कोकाको मुहानमा छौँ र कोकाको मुहानमा चाहिँ हामीले सबै सफा गरेर त्यहाँ पानीहरू सबै जम्मा गरेर वरिपरि चाहिँ हामीले छेके। यति समय हुन्थ्यो होइन, तलबाट आएर यसो ढुङ्गाको चेपचापतिर हिले माछाहरू हुन्थ्यो क्या, हुन पनि सक्छ है, किनभने यो जरुवातिर नै बढी हिले माछाहरू। दर्शक महानुभावहरू, म चाहिँ अहिले यहाँनिर मुहानमा छु, कोका खानेपानीको मुहानमा। ल हेर्नुहोस्, यसरी जम्मा गरिएको छ। ल दर्शक महानुभावहरू, यो चाहिँ मुहानदेखि अलिकति तलतिरको यो एउटा वाटरफल हो, एउटा झरना, सानो झरना हो यो चाहिँ होइन। तपाईँहरू यहाँनिर गोबर लिएर आउनुभएको छ। अब चाहिँ माथि यो चाहिँ लाग्दैछौँ धरानतिर। ल सिमसाग हेरौँ है हजुर, ल यस्तो छ। अब चाहिँ हामी धरानतिर प्रस्थान गर्दैछौँ। चाहिँ यहाँनिर जुन अन्डरग्राउन्ड झ्यापझुप झ्यापझुप झ्यापझुप। ल हेलो, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ अहिले ठ्याक्कै तपाईँ भन्नुहुन्छ भने सर्दो खोलाको पारीमा रहेको चाहिँ ऐतिहासिक साबुन फ्याक्ट्रीमा आएको छु र साबुन फ्याक्ट्री चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, साबुन फ्याक्ट्री यहाँ यसरी बनाइएको छ। र आज चाहिँ म विशेष गरेर किन आएको छु भन्दाखेरि म चाहिँ यहाँ मेरो मित्र माकुमसँग आएको छु। हामी चाहिँ आजको कार्यक्रम रहेको छ मुहानमा, कोका खानेपानीको मुहानमा गएर त्यहाँको वस्तुस्थिति बुझ्नको लागि, त्यहाँ कस्तो के छ भन्ने कुरा होइन बुझ्नको लागि चाहिँ हामी लागिरहेको छौँ। र हामी चाहिँ यहाँबाट साबुन फ्याक्ट्रीबाट भन्ज्याङ पुग्नेछौँ, भन्ज्याङबाट तल कोका खोला झर्छौँ, त्यहाँबाट चाहिँ तपाईँको बेसार फ्याक्ट्री हुँदै चाहिँ हामी तल मुहानसम्म पुग्नेछौँ। र हामी त्यहाँको सम्पूर्ण गतिविधिहरू, त्यहाँको कामहरू, त्यहाँको दृश्यहरू, त्यहाँको हरेक हाम्रो कामहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल त लागौँ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यो चाहिँ असाध्यै यो विष्णु पादुका धरान 20 पर्दछ। यो चाहिँ तपाईँको पिच यहाँनिर अलिकति पिच भएको छ, एकदमै सुन्दर छ। यहाँनिर फुलै फुल छ जताततै, तपाईँको जङ्गलमा देख्न सक्नुहुन्छ। ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई अघि भनेको थिएँ त्यहाँनिर भन्ज्याङ हुँदै चाहिँ हामी कोकाको मुहान जाँदैछौँ भन्ने कुरो। र यहाँनिर अहिले हामी कोका खोलामा आइसकेका छौँ र कोका खोलामा चाहिँ यहाँनिर तपाईँको बेसार फ्याक्ट्री, यहाँनिर बेसार फ्याक्ट्री चाहिँ म आइसकेको छु र बेसार फ्याक्ट्री पनि म तपाईँहरूलाई देखाउँछु यहाँनिर दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ बेसार फ्याक्ट्री यो कोका छ, भन्ज्याङ माथि छ, माथि डाँडामा चाहिँ भन्ज्याङ छ भने भन्ज्याङ हुँदै तलतिर आएपछि कोका खोला भेटिन्छ। खोलाको यहाँनिर छेउमा चाहिँ यसरी बेसार फ्याक्ट्री बनाइएको छ। यो एकदमै ऐतिहासिक हो, किनभने धरान 20मा चाहिँ तपाईँको कुनै पनि फ्याक्ट्रीहरू पहिला थिएन र अहिले चाहिँ जब हाम्रो श्रमपिता मेयर हर्क साम्पाङको निर्वाचित भइसकेपछि चाहिँ तपाईँको देख्न सकिन्छ यो कोकामा यसरी चाहिँ तपाईँको बेसार फ्याक्ट्री छ भने तल सर्दो खोलाको छेउमा चाहिँ तपाईँको साबुन फ्याक्ट्री छ। यसरी फ्याक्ट्रीहरू पनि बनिरहेको अवस्था।
जस हामी यहाँको स्थानीय भएको नाताले गर्दा पनि एकदमै हामी खुसी छौँ। र अब चाहिँ दर्शक महानुभावहरू, यो बाटोमा हिँड्ने क्रममा मैले तपाईँहरूलाई यो बेसर फ्याक्ट्री पनि देखाएँ र म अब अगाडि बढ्दैछु र अगाडि म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु। दर्शक महानुभावहरू, अब कोका खानेपानीको मुहान चाहिँ करिब करिब अब 30 मिनट पछि हामी त्यहाँ पुग्नेछौँ र म तपाईँहरूलाई सबै कुरा आज देखाउनेछु। र ल ल त है दर्शक महानुभावहरू, अगाडि बढौँ, त्यहाँ गएपछि सबै म तपाईँहरूलाई देखाउनेछु। दर्शक महानुभावहरू, अहिले हामी बाटोमा हिँडिरहेको छौँ, जुन छ यो कोका खोला हो। कोका खोला चाहिँ तपाईँको यो हो भने तपाईँको यो चाहिँ हाम्रो खैरे खोला हो। खैरे खोला माथिबाट बगेर आएको छ र कोका खोलाको यो जुन सङ्गम हो, सङ्गम स्थल हो यो चाहिँ दर्शक महानुभावहरू। ल यसरी हेर्न सकिन्छ, कोका खोला माथिबाट आएको छ भने खैरे खोला चाहिँ यहाँ माथिबाट आएको छ। र यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। कोका खोलाको जुन मुहानतिर हामी अगाडि बढिरहेको छौँ र मेरो टिमहरू अगाडि छ, मेरो मित्रहरू। ल यसरी चाहिँ हामी गइरहेको छौँ। ल महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर यो जुन जङ्गल देखिरहनु भएको छ, यो जङ्गललाई चाहिँ थुङमामा भनेर पनि भन्ने गरिन्छ होइन। विशेष गरेर यो चाहिँ भन्त भाषामा नामाकरण गरिएको हुनसक्छ। यो थुङमामा हो र यसमा चाहिँ तपाईँको माथि पर्यो सानो खैरे र यता चाहिँ ठुलो खैरे, अनि त्यस पछाडि यता माथितिर त्रिशुले भालढुङ्गा र यहाँनिर तपाईँको चाहिँ यता माथि चाहिँ हाडे दसकटे र जेमेरे पर्छ यो माथि गाउँहरू होइन। अनि विशेष गरेर चाहिँ यहाँनिर तपाईँको च्यानघारी हो यो चाहिँ होइन, च्यानघारी हो। र यहाँनिर चाहिँ शवहरू ल्याएर गाड्ने काम गरिन्छ दर्शक महानुभावहरू। र यो ठाउँलाई चाहिँ थुङमामा भनेर चाहिँ विशेष गरेर भनिएको छ, नामाकरण गरिएको छ। यो जङ्गल हो होइन, यो चाहिँ पुरा चियानघारी हो होइन दर्शक महानुभावहरू। ल म अब फेरि अगाडि बढ्दैछु, मेरो मित्रहरू अगाडि गइरहेको छन् भने म चाहिँ पछि पछि गइरहेको छु दर्शक महानुभाव। ल यहाँनिर कुकुर फेला पर्यो एउटा। ल यो क्षेत्रमा चाहिँ, यो ठाउँमा चाहिँ अम्लिसोहरू एकदमै फस्टाउने गर्छ र अम्लिसो चाहिँ यहाँनिर देख्न सकिन्छ, अम्लिसोको बोटहरू। तर जुन तपाईँको अहिले चाहिँ सुक्ने क्रम छ होइन, अहिले मौसम मतलब चैत वैशाखतिर भएकोले गर्दा यस्तो देखियो। दर्शक महानुभावहरू, यो माथि देखिने चाहिँ यो सानो खैरे हो, जुन जहाँ मेरो जन्म भएको थियो र यो मेरो गाउँ पर्दछ। यो सानो खैरे धरान 20 विष्णु पादुका सानो खैरे पर्दछ। यो माथि डाँडा देखिरहेको छ, जङ्गलै जङ्गल छ यहाँ तल होइन। यो चाहिँ मेरो जन्मथल हो, मेरो घर हो है दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ चाहिँ बिरुवा रोपिएको छ। यो कोका पर खोला छ भने यसको वारिपट्टि चाहिँ तपाईँको बिरुवाहरू रोपिएको छ। तपाईँ जताततै बिरुवाहरू रोपिएको छ हेर्न सक्नुहुन्छ, तार जालीले छोपेर। ल यसरी छ, यसरी छ है। ल आज हामी यता छौँ है। दर्शक महानुभावहरू, हामी कोकाको जुन मुहान, कोकाको मुहान जाने क्रममा चाहिँ यहाँनिर बाटोमा चाहिँ तल बाटोमा चाहिँ तपाईँको सिमसाग, ल सिमसाग यहाँनिर पलाइरहेको देख्न सकिन्छ। यहाँ पानी पनि छ, कोकाको पानी। ल हेर्नुहोस् यसरी चाहिँ सिमसाग, ल हेर्नुहोस् त, यसरी चाहिँ सिमसाग हामीले देख्न सकिन्छ। र यहाँनिर तपाईँको निकै नै सिमसागकै सिमसाग छ हेर्नुहोस्, यहाँनिर पानी छ बिचमा, तपाईँको सिमसाग यसरी चाहिँ यहाँनिर निकै मात्रामा सिमसाग हामीले देख्न सकिन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, एकदमै मजाले चाहिँ सिमसाग छ यहाँनिर। ल हेर्नुहोस्, गजब छ यहाँनिर। ल जताततै सिमसाग मात्रै छ यो एरियामा चाहिँ। ल हेर्नुहोस्, यसरी यो कोका खोलामा हामी यहाँ हिँड्ने क्रममा यहाँ सिमसाग भेटेका छौँ दर्शक महानुभावहरू। ल गजब छ, यो असाध्यै मिठो पनि हुन्छ, अर्ग्यानिक पनि हो होइन, त्यसले गर्दा पनि यो खानु असाध्यै मिठो हुन्छ। ल मैले तपाईँहरूलाई सिमसाग पनि देखाएँ। ल निकै तलसम्म रहेछ यो। यहाँबाट पनि एक झलक देखाउँछु म, सिमसाग निकै माथिसम्म नै छ हजुर। ल हेर्नुहोस्, यहाँ तलसम्मै छ। महानुभावहरू, अहिले चाहिँ हामी कोका खानेपानीको मुहानमा आइसकेको छौँ र हामीले कोका को जुन मुहान छ, मुहानलाई हामीले सफा गरिरहेको छौँ। यहाँनिर तपाईँको माछाहरू पनि सासानो माछाहरू पनि छ भने यहाँ सिमसाग चाहिँ धेरै नै यहाँनिर सिमसागहरू छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो कोका खोलाको पानी पनि असाध्यै मिठो हुन्छ र यहाँनिर विशेष गरेर चाहिँ यहाँको विशेषता भनेको चाहिँ यहाँको माछा पनि असाध्यै राम्रो हुन्छ र यहाँनिर सिमसाग चाहिँ हामीले धेरै मात्रामा हामीले यहाँनिर देख्न सक्छौँ। यहाँनिर माथिसम्म नै छ तपाईँको सिमसाग। यहाँनिर माछाहरू पनि यहाँनिर तपाईँको यहाँ दौडिरहेका छन् यसरी। ल हेर्नुहोस्, माछाहरू दौडिरहेको छ, सानो सानो छ माछाहरू। यसरी चाहिँ आज हाम्रो आजको दैनिकी चाहिँ यहाँनिर मुहानमा आएर मुहान सरसफाइ गरेर मजाले कोका खानेपानी टुको चाहिँ एकदमै ठुलो पानी झार्ने उद्देश्यले हामी यहाँनिर मुहानमा आएको छौँ र यहाँनिर हामीले मर्मत गरिरहेको छौँ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर यसरी चाहिँ हामीले काम गरिरहेको छौँ भने यहाँनिर यसरी चाहिँ हाम्रो दैनिकी काम भइरहेको छ भने यसरी काम भइरहेको छ। ल अब दह्रो तरिकाले चाहिँ हामीले यहाँनिर काम गर्नेछौँ। ल ल दर्शक महानुभावहरू, हामीले अहिले ठ्याक्कै मुहानको वरिपरि हामीले माटो यसरी बालुवा चाहिँ लगेर हामीले मजाले व्यवस्थित तरिकाले पुर्ने काम गरिरहेका छौँ भने यहाँ मेरो भतिजो, मेरो आफ्नै गाउँको भतिजो हुनुहुन्छ, उहाँले नै सबै यो चाहिँ हेर्नुहुन्छ, उहाँले नै संरक्षण सबै यहाँनिर गर्नुहुन्छ, हेर्नुहुन्छ यहाँनिर। ल यसरी चाहिँ हामीले अहिले काम गरिरहेको छौँ। ल हेर्दै गर्नुहोला दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदै लानेछु। ल यसरी काम भइरहेको छ धमाधम। ल भतिज र भतिजसँग हाम्रो काम खतरा भइरहेछ कोका खानेपानीको मुहानमा आएर। ल यसरी चाहिँ हाम्रो काम आजको दैनिकी चलिरहेको छ झ्याप्पसँगले। ल यस्तो छ हाम्रो काम, धमाधम धमाधम काम भइरहेको छ। आज चाहिँ हाम्रो माकुमजीसँगै आएको छु म चाहिँ आज। हेलो ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हामीले चाहिँ यहाँनिर जुन कोका खानेपानीको जुन मुहान छ, मुहानलाई चाहिँ एकदम सजी सजाउ गरिरहेका छौँ है। हामीले यसरी टक्कसँगले ढुङ्गा राखेर बालुवा राखेर चाहिँ यसरी सेउला हालेर ल एक सर्लक्कै देखाएँ मैले। यो एकदमै माथिसम्म पानी ल्याइसक्यौँ। ल हेर्नुहोस् ल, एक झलक ठ्याक्कै देखाएँ मैले। ल यसरी काम भइरहेको छ दर्शक महानुभावहरू।
तपाईँले यो पोखरी चाहिँ यसरी मजाले बनाउने, जहिले तहिले तपाईँले नसक्ने भयो भने हामीलाई बोलाउने, खबर गर्ने मलाई होइन। पानी छपक्कै होस्, यहाँबाट पठाइदिने काम तपाईँको, यसरी डुबाइदिने काम होइन। डुबाइसके पछाडि उता भएन भने के हुन्छ, हामी हेर्छौँ देखा जाएगा। अनि बिरुवा जति यहाँनिर चाहिँ श्रमदानले श्रमदाताले रोप्नु भएको छ अथवा मेयर साहबले यहाँ रोप्नु भएको छ, के परिकल्पना गरेर रोप्नु भएको भने तपाईँले यहाँ राख्नु भएको छ। यहाँनिरको मनभाले चाहिँ बिरुवा पनि हेर्छ, बचाउँछ होइन, झपक्कै हुन्छ, पानी पनि ठ्याक्क हुन्छ भनेर राख्नु भएको। अनि त्यहाँनिर चाहिँ त्यो लिएको बिरुवा जति ल्याएको थियो त्यो घटाएर जाने होइन क्या, बढाएर। तपाईँले चाहिँ के अरे पिपल बरहरूको भेट्छ लिएर हुर्काउने, झपक्क हुर्काइदियो भने कसैले तपाईँलाई स्याबास दिन्छ भन्ने नसोच्नु। मैले गरेँ है, यहाँ 100वटा बिरुवा लिएर रोपेको थियो, मैले 200 बनाएर यत्रो बनाएँ। एक त तपाईँहरूको गाउँको पनि इज्जत भयो, एक त तपाईँको पछि छोरा नातिले भन्छ हेर न यो बर त मेरो बाजेले रोपेको अरे, एउटा कोखाको खानेपानी भने विश्व चर्चामा रहेको छ अरे, मेयर थियो अरे हर्क साम्पाङ, उहाँले चाहिँ यहाँनिर यसो गर्नुपर्छ भनेर भिजन दिनुभएको अरे। अनि हाम्रो बुढो बाजे हुनुहुन्थ्यो अरे, उहाँ दिनको दिन यतै काम गर्नुहुन्थ्यो अरे होइन, काम गर्नुहुन्थ्यो अरे। अनि अहिले यसरी हाम्रो बाजेले गरेर भन्दाखेरि नाति पनातिको पनि मन कस्तो हुन्छ होला है। आएर हेर्दाखेरि पनि परिवर्तन मान्छेले देख्यो। हिजो पनि यहाँ छ्याप्लक्क यस्तै, आज पनि छ्याप्लक्क यस्तै भने हामी बसेको र नबसेको काम हुँदैन होइन। अनि तपाईँको यताको बिरुवामा त्यो पानी आएछ, यहाँ परतिर पनि बिरुवा छ नि, त्यहाँ चाहिँ उता माथि बाटोमा पानी उम्रिन्छ। एउटा त्यो अब यो छ ऊ खन्ने खन्ने सानो पोखरी बनाउनु, अनि तपाईँ तल झरेर पानी खोलामा भरेर निकाल्नुभन्दा त्यहीँको उघाउँदै लाउनु नजिक यहाँनिर है, त्यहाँ म अहिले तपाईँलाई ठाउँ देखाउँछु, त्यो पनि गर्नु। तलतिर गएर यसरी हेरिरहने क्या, यसो यसो गर्नु भने के हुन्छ भने तपाईँलाई पनि मैले काम गरेँ, काम गरेपछि धेरै थोरै जति पारिश्रमिक पाएको छु त्यो चाहिँ मेरो टोटल्ली मेरो मेहनतले पाएको छु भन्ने क्या।
त्यो अब
अनि अब म आउँदाखेरि पनि यहाँनिर तपाईँको ठ्याक्कै छ भने ओहो जे होस् उसले पाउने जति पैसा छ त्योभन्दा धेरै काम गरेछ। सोझो मान्छेको काम यो हो, गाउँको मान्छेको काम यो, हेर त आफूले पाउने आशा नगरिकन थोरै चाहिँ गरिरहेको छ भन्ने हुन्छ है। हो त्यस्तो गर्नु।
अनि सर त्यो बेलुका चाहिँ ए तगारी चाहिँ नभुले, भोलि शुक्रबार होला, भोलि म बेलुका
तगारी ल अब
भोलि शुक्रबार।
बेलुका भरे झर्छु, अनि त्यहाँदेखि पर्सि चाहिँ म लिएर आइहाल्छु
ल म एउटा फलामेकै भए पनि तयार पारिदिनु ल।
फलामकै।
ल दर्शक महानुभावहरू, तपाईँहरूले
ल
अनि
अब हामी तल
हेरिहाल्नुभयो। हामीले चाहिँ यहाँ मुहान सफा गर्दै
जहिले पनि हो यसरी यो एकदम डुबेको हुनु पर्यो होइन, पोखरी मजालेको हुनु पर्यो।
सोफा गर्दै चाहिँ यहाँनिर अहिले सबै यहाँको तपाईँको वालहरू लगाएको छौँ।
हिउँदभरि चाहिँ जहिले पनि बर्खामा हामीलाई त पाइपै निकालेर राखिन्छ, हुर्केको आए आउँछ नआए आउँदैन।
यहाँनिर तपाईँको यहाँ यसरी मजाले चाहिँ हामीले यहाँनिर पानी जम्मा गरेर अब हामी यतातिर पठाउँदैछौँ।
हुर्केको नआए पनि हामीलाई के हुन्छ, उतैको पानी कहाँ फालौँ भइरहेको हुन्छ धरानकै पानी, यताको नआए पनि फरक पर्दैन।
र यहाँनिर चाहिँ यो उहाँ चाहिँ यो पानी कोका खानेपानी
तर अब हिउँदमा चाहिँ
बर्खामा चाहिँ त्यो बाँध्छौ भने चाहिँ त्यो बिरुवा खोज्दै रोप्छु,
अभियानको हेरालु हुनुहुन्छ, सबै रेखदेख गर्नुहुन्छ, मानबहादुर राई
ल
एकदम सोझो त्यो जान्छ फेरि यस्तो
हुनुहुन्छ होइन।
त्यही त
बगरमा।
यसरी चाहिँ
तपाईँलाई चाहिँ यसो गर मात्रै भनेको सोचेको भन्दा ज्यादा गरेछ भन्ने होस् न है।
काम छ यहाँनिर। ल यसरी भयो, आज चाहिँ भव्य हाम्रो काम भयो।
अब तल पनि जानुपर्छ।
अब हामी
तल जानु।
तल्तिर तल्लो मुहानतिर हामी जानेछौँ। मुहान पनि यहाँनिर तपाईँको दुई तिनवटा मुहान भएकोले गर्दा एउटा हामीले सक्यौँ। अब हामी दोस्रो मुहानतिर तलतिर हामी लाग्दैछौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म देखाउनेछु उता पुगेपछि पनि। महानुभावहरू, अहिले चाहिँ हामी कोकाको मुहानमा छौँ र कोकाको मुहानमा चाहिँ हामीले सबै सफा गरेर त्यहाँ पानीहरू सबै जम्मा गरेर वरिपरि चाहिँ हामीले छेकेर होइन, सेउलाहरू ल्याएर ढुङ्गाहरू बालुवा ल्याएर मजाले सेपक्कै बनाएर पानी जम्मा गरेर अहिले हामी चाहिँ दोस्रो मुहानतिर लागिरहेको छौँ। र दोस्रो मुहान जाने क्रममा चाहिँ यहाँ बाटोमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर तितेपाती तितेपातीको छुट्टै विशेषता छ, महत्त्व छ होइन, त्यो धेरैलाई थाहा पनि छ। यहाँनिर तितेपाती रहेछ। अनि त्यस पछाडि चाहिँ यहाँनिर हेर्नुहोस् बनमारा मजाले फुलेको छ यहाँनिर दर्शक महानुभावहरू। ल हेर्नुहोस् त कति मजाले फुलिरहेको रहेछ यहाँनिर। ल हेर्नुहोस्, यो चाहिँ गाउँघरतिर प्रशस्त मात्रामा पाउने गरिन्छ र यो चाहिँ विशेष गरेर चाहिँ विदेशीहरूको निमित्त चाहिँ मैले देखाउन खोजेको छु अहिले गाउँघरमा यस्तो छ है भनेर। अनि यहाँनिर तपाईँको कर्कलोहरू पनि यसरी छ खोलाको वरिपरि होइन दर्शक महानुभावहरू। र यहाँ यसरी हामीले काम गरिरहेको छौँ। ल यहाँनिर देख्न सक्नुहुन्छ यो यहाँनिर हेर्नुहोस् यसरी छ। र यहाँनिर चाहिँ जरुवा पानी निस्किरहेको छ र जरुवा पानीमा चाहिँ यहाँनिर हाम्रो मित्रहरूले चाहिँ यहाँ एउटा कुवा जस्तो बनाइरहेको दृश्य म तपाईँलाई देखाउँदैछु। किनभने यो चाहिँ यहाँनिर पानी जम्मा गरिसकेपछि चाहिँ यहाँ वरिपरि रहेको जुन बिरुवाहरू रोपिएको छ र बिरुवा रोपेकोलाई चाहिँ पानी लाउनको लागि चाहिँ सहज र सरल सजिलो हुने हिसाबले चाहिँ यहाँनिर बनाइरहनु भएको छ। यहाँनिर माकुम अनि यतातिर चाहिँ जुन यो कोका खानेपानीको मुहानहरू सबै हेर्ने रेखदेख गर्ने यहाँनिर भतिजो यसरी चाहिँ काम भइरहेको छ। ल दर्शक महानुभावहरू, आज हामी मुहानमा आइसकेपछि धेरै नै उपलब्धि कामहरू गरेका छौँ हामीले। अघि पनि मैले तपाईँलाई देखाइसकेको छु माथि हामीले निकै नै मेहनत गरेर त्यहाँनिर मुहान कोका खानेपानीको एउटा मुहान चाहिँ हामीले सेउला लाएर बालुवा लाएर ढुङ्गा सबै बारेर मजाले बनाएर आएको छौँ। र दोस्रो मुहानतिर जाने क्रममा फेरि यहाँनिर एउटा हामीले पानी यहाँनिर कुवा बनाइरहेको छौँ। ल यसरी चाहिँ हामीले काम गरिरहेका छौँ है।
हेर्नु पिँडालु कस्तो पाउँछ यता होइन।
ल ए पिँडालु यसको होइन खतरा, यसको विशेषता भनिदिउँ नि त दुई लाइन।
अब गाउँघरमा भनेको यसरी पाइन्छ, तर यतातिर पाइँदैन। अब यो पिँडालु भनेको होइन यसरी थुप्रो पाइन्छ यता पनि हेर्ने
झलुका
ल यहाँ पनि रहेछ
होइन। यसको तरकारी खाँदा पनि भयो। अझै बङ्गुर सुँगुरलाई त अब यो भनेको
तरकारी
चारो
अर्को भाषामा कर्कोलो पनि भन्छ क्यारे होइन, पिँडालु कर्कोलो।
कर्कल चारो एकदम राम्रो हुन्छ नि होइन।
अनि चारो धेरै राम्रो हुन्छ। यो खाएपछि त्यो सुँगुर भनौँ न एकदम चाहिँ फस्टाउँछ र छिटो बढ्छ अथवा राम्रो हुन्छ क्या यो चाहिँ।
फर्स्ट आउँछ।
यसको लागि चाहिँ
यो सुँगुर बङ्गुरको लागि चाहिँ यो मनपर्नेमा पनि होइन खाना पर्छ।
नम्बर 1 खाना हो, नम्बर 1 खाना हो यो,
उनीहरूको चारो चाहिँ एकदम राम्रो हो यो।
राम्रो।
ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई देखाइहालेँ र हाम्रो मित्र माकुमले पनि यसको बारेमा पनि केही कुराहरू भन्नुभएको छ। ल यसरी चाहिँ काम फटाफट गरिरहेका छौँ है।
यताको सानो खस पाइन्छ।
हामी जहाँ गयौँ त्यहीँनिर चाहिँ उपलब्धि काम मात्रै गर्ने गरिरहेको छौँ र मैले तपाईँहरूलाई यो भिडियो मार्फत पनि देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी मान्छेसँग इच्छा शक्ति भयो भने कुनै केहीले पनि नछेक्दो रहेछ। ल हेर्नुहोस् त, अब यो मुहान फेरि यहीँ तल छ है, खोला छ यहाँ तल छ, तर त्यहाँबाट ल्याउँदाखेरि टाइम लाग्छ होइन यहाँनिर बोट बिरुवामा पानी लाउनलाई। त्यसले गर्दा नजिकै नै यहाँनिर जरुवा पानी निस्किँदाखेरि चाहिँ यहाँनिर जम्मा गऱ्यो भने छिटो, एकदम छिटो छिटो पानी हाल्न पनि सकिन्छ, समयको बचत हुन्छ है त। ल यस्तो छ है हाम्रो आजको काम। यो जरुवातिर त हिले माछाहरू पनि हुन्छ नि, यो अलि नजिक नजिक खोलाको छेउछाउतिर, तर यो चाहिँ अलि माथि नै भएकोले गर्दा यो चाहिँ रहेनछ, नत्र गङ्गाटोहरू यो हिले माछाहरू पाउँथ्यो के पहिला पहिला नि यो जरुवा पानीको छेउछाउतिर। तर यहाँ पनि चमत्कार भएर एउटा हिले माछा देखे त राम्रो हुन्थ्यो होइन, तर खोइ धमिलो पानी मात्रै देखिन्छ त के गर्नु मित्र।
चमत्कार त कहाँबाट हुन्छ।
यति समय हुन्थ्यो होइन, तलबाट आएर यसो ढुङ्गाको चेपचापतिर हिले माछाहरू हुन्थ्यो क्या,
हिले नै के अरे हिले
हुन पनि सक्छ है, किनभने यो जरुवातिर नै बढी हिले माछाहरू गङ्गाटोहरूले चाहिँ रुचाउँछ नि त। अलिअलि त खल्टक खुल्टुक त गरेको थियो। मानवहरू यहाँनिर ठुलो भिड छ। ल ल हेर्नुहोस् त,
यो भिरको माथि माथि टुपी छ, त्यो माथि टुपीबाट हेर्नु त हामी तामा खोज्नु गएको पोहोर, त्यहाँबाट गएको माथिबाट हेरेको यार मामा यार तल झऱ्यो भने
लास्टै ठुलो छ नि त भिड त, भिड एकदमै ठुलो छ। ल यो चाहिँ तपाईँको भन्नुहुन्छ भने सानो खैरे है, सानो खैरे, सानो खैरे पुगिन्छ यहाँबाट। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। यता चाहिँ साँगुरी गढी 10 धारा पानी। पहिला चाहिँ के भन्थ्यो भने आहाले भनेर, आहाले धारा पानी भनेर भनिन्थ्यो भने अहिले चाहिँ साँगुरी गढी 10, वडा नम्बर 10 पर्छ। मेरो मामाला हो फेरि, त्यतातिर पारी वारी मेरो घर।
धारपानी 10 रे हो।
अहिले साँगुरी गढी 10 छ। ल हामी दोस्रो मुहानतिर जाँदैछौँ। त दर्शक महानुभावहरू, अब हामी दोस्रो मुहानतिर प्रस्थान गर्दैछौँ। म चाहिँ आज अत्यन्तै खुसी छु, हर्षित छु, किनभने मेरो जन्मथलोमा आएको छु। यहाँनिर मेरो जन्मथलो चाहिँ तपाईँको धरान 20 विष्णु पादुका सानो खैरे हो र यो हाम्रो सानो खैरे गाउँदेखि अलिकति तल तपाईँको 300-400 मिटर तल चाहिँ हाम्रो कोका खोला छ।
आउनु
जुन कोका खोला यो एकदमै राम्रो छ, यहाँको पानी राम्रो छ, यहाँनिर माछाहरू प्रशस्त पाउँछ, एकदम रमाइलो छ। ल यहाँनिर मित्रको स्थिति अहिले यस्तो छ, हेर्नुहोस् त। धराने जनतालाई पानी खुवाउनको लागि मित्रले हरेक सङ्घर्ष गरिरहेको छ। ल हामी अगाडि बढ्यौँ। ल दोस्रो मुहानतर्फ। ल जाँदा जाँदै बाटोमा मित्रले एउटा सुमधुर स्वरमा सजिएको एउटा मिठो गीत गाउँदैछ, सुनौ है त। ल दर्शक महानुभावहरू, बेल्चा बोकेर
आवाज देऊ मलाई, आवाज देऊ मलाई, मलाई आवाज देऊ।
हामी यसरी सुमधुर स्वर
हे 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 ओ हो,
रहेको गीत सुन्दै सुन्दै अगाडि बढिरहेको छौँ भने यहाँ पछाडि मेरो भतिजो आउँदैछ। हामी चाहिँ अहिले कोका खानेपानी टूको मुहानतिर अगाडि बढिरहेको छौँ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई मिठो रे भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
दोस्रो मुहान यहाँ ल कोका हेर्नुहोस्, कोका खोला। ल तल पाइप देखिँदैछ, खोला छ। यसरी चाहिँ धरानतिर बगेको छ है सट्ट। यहाँबाट चाहिँ दर्शक महानुभावहरू तलतिर लगेर चाहिँ यस्तो लेफ्ट साइड घुमाएर चाहिँ धरानतिर लगिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ दुईवटा पाइप होइन। अब चाहिँ म तपाईँहरूलाई ट्याक्कै मुहान देखाउँछु है त, सर्लक्कै हो मुहान। ल यहाँनिर यसरी सफा गर्ने काम गरिरहेको छौँ हामीले। सरसफाइ पनि गर्नुपर्छ यहाँनिर, बेला बेलामा चाहिँ यसरी होइन सरसफाइ गर्नुपर्छ। ल सर्लक्कै हेर्नुहोस् है। ल
यो पानी
ल दर्शक महानुभावहरू, यो चाहिँ मुहानदेखि अलिकति तलतिरको यो एउटा वाटरफल हो, एउटा झरना, सानो झरना हो यो चाहिँ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मजाले पानी चाहिँ बगिरहेको छ, यहाँनिर झरिरहेको छ। असाध्यै एकदमै तपाईँको सेतो चाहिँ यहाँनिर पानी बगिरहेको छ। हेर्नुहोस् तपाईँको कस्तो आवाज पनि कति मजाको छ, मनोरम दृश्य होइन, एकदम रमाइलो सेतो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हो भने यहाँबाट माथिबाट चाहिँ मुहान छ होइन, मुहान चाहिँ यसरी ल्याइएको छ दर्शक महानुभावहरू। भने यता माथितिर डाँडा काँडा चाहिँ तपाईँको हरियो वन जङ्गलहरू देख्न सकिन्छ भने यहाँ चाहिँ मुहान छ दर्शक महानुभावहरू। हेर्नुहोस् भने यहाँ चाहिँ यसरी चाहिँ बगेको छ। यहाँ हेर्नुहोस्, यहाँ दह छ, यहाँनिर दह एकदमै छ यो भित्र होइन, यहाँबाट यसरी लगिएको छ। र माथि फेरि तपाईँको डाँडा छ यतातिर, यता पनि डाँडा छ। यो तलबाट यसरी लेफ्ट साइडबाट लगिएको छ। यहाँनिर गोबर लिएर आउनुभएको छ। अब चाहिँ माथि यो चाहिँ झ्याप्पसँगले बोट बिरुवामा हाल्नुपर्ने होला होइन।
लु जाउँ।
हजुर।
ल बोट बिरुवामा हाल्नको लागि मल पनि हाल्नको लागि चाहिँ लिएर आउनुभयो।
अब नयाँ पलाउ त आउँदैछ, नयाँ पलाउ त आउँदा हरियो नभएको खाइहाल्छ।
ल यसरी चाहिँ दर्शक महानुभावहरू, ल सिस्नो महानुभावहरू, यहाँनिर चाहिँ लेउ खतरासँगले रहेछ यहाँनिर। ल हेर्नुहोस् त, यो लेउ छ, यसको वरिपरि माछाहरू पनि छन् तर देखिँदैन यहाँबाट। अगाडि बढिरहेको छौँ र ल यहाँनिर काम यसरी भइरहेको छ। ल हेर्नुहोस्, अब गाईबस्तुले यसरी भएपछि खाँदैन। यहाँ हाम्रो भतिजोको दिमाग एकदमै मजाले चलिरहेको हेर्न सकिन्छ। ल यसरी बोट बिरुवाहरू जताततै बगरैभरि रहेछ, रोपिएको छ यहाँनिर। ल यसरी चाहिँ काम भइरहेको छ। लाग्दैछौँ धरानतिर। ल सिमसाग हेरौँ है हजुर। ल यस्तो छ। अब चाहिँ हामी धरानतिर प्रस्थान गर्दैछौँ। ल यसरी चाहिँ हामी अहिले धरानतिर प्रस्थान गरिरहेको छौँ। मेरो मित्र अगाडि अगाडि भने म पछि पछि छु। यो तपाईँहरूले देखिरहनु भएको यो ग्राउन्ड हो। यो चाहिँ हामी विशेष गरेर ठुलो खैरे र सानो खैरे को टिम चाहिँ आएर यहाँनिर चाहिँ विशेष तपाईँको फेस्टिभलहरूमा चाहिँ हामीले यहाँनिर फुटबल खेल्ने काम पनि गर्थ्यौँ। जुन म अहिले मेरो जन्मथलो आइसकेको छु। यहाँ चाहिँ हामी ठुलो खैरे र सानो खैरे गरेर हामी यहाँनिर फुटबल खेल्ने गर्थ्यौँ र यता माथिको हाडेको तिरको खेलाडीहरू पनि आउने गर्थ्यौँ र हामी यहाँनिर 4-5 टिम भएर चाहिँ यसरी खेल्ने गर्थ्यौँ। ल मैले तपाईँहरूलाई देखाएँ। ल मेरो गाउँ पनि सर्लक्कै एकचोटि देखाएँ, सर्लक्कै है त। ल चाहिँ यहाँनिर जुन यहाँनिर अहिले खाना खाने काम भइरहेको छ। ल हेरौँ है,
दिन्न पानी दाजु आउँदै गर्छ, दिँदै गर्नु, थपेर खाउँ न मिलेर।
हो, पानी आएपछि घोलेर दिन्छु।
पानी आउँदैछ।
तर चिसो न चिसो बनाएको चाहिँ मैले हिजोदेखि बनाएको है यो चिसो चाहिँ।
हो दाजु, झोलामा
यसरी खाने काम भइरहेको छ।
अलि अलि झोलामा छैन।
ल हेर्नुहोस्, भोक्को भइरहेको छ।
ए त्यो भाइ नखानु नि, सेवा खानु के पो।
ल
धारा पानी अनलाइन खाना खाने आउनु।
त्यो के अरे पाइपमा जो एयरहरू पनि छन् होइन अलिअलि, त्यो एयरहरू पनि फाल्नुपर्ने एउटा काम।
हजुर हजुर।
अनि एक दुईवटा युवा केटाहरूलाई त्यहाँ छोड्यो भने आज दिनभरिमा कुन ठाउँमा आइपुग्छ होइन, त्यतै बास बस्छ।
अँ उहुँ,
अनि फेरि भोलिपल्ट उठेर भोलि फेरि त्यहीँबाट सुरु गर्छ। चाउचाउ र चिउराहरू हालिदिएका छौँ होइन, अब जङ्गलमा धेरै के अरे बोकेर पनि हुँदैन, त्यो तिनलाई पुऱ्याउनु पनि र प्लस मुहानको चाहिँ अवस्था के छ त भनेर त्यहाँ रेखदेख गर्नुपर्ने र मुहानलाई अलिकति के अरे बारबेर मतलब भन्नाले अलिकति के अरे मेन्टेनेन्स गर्नु पऱ्यो नि त।
उहुँ, अँ अँ
अब त्यो हाम्रो अहिले नर्मल मुहान छ होइन, बिस्तारै हामीले अन्य अपग्रेडहरू गर्नुपर्ने छ।
हजुर हजुर। अँ
तर अहिले तत्कालको लागि चाहिँ भनेको हामीले त्यही यसो नर्मल पोखरीहरू बनाएर नै हाल्नुपर्ने पनि छ होइन। अनि अब त्यो भएर अनि यतापट्टि फेरि अब हाम्रो टेस्ट पनि गर्दै आइरहेको छौँ होइन, त्यो पनि गर्नुपऱ्यो।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि चाहिँ बिहान गइएको थियो अनि भर्खरै आइयो सर।
उहुँ। ए, आजको टार्गेट हामीले यसो सुन्दाखेरि यहाँनिर यो जुन पहिले सेलिब्रेसन गरेको ठाउँमा वास आउट गर्ने भन्ने हो।
हजुर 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 हो सर। त्यहाँ यहाँसम्म चाहिँ अब यस्तो हुन्छ नि त, अब हामी गर्दै आइसके पछाडि बिचमा अब फल्टहरू आइदिन सक्छ, बिचमा समस्याहरू आइदिन सक्छ, त्यसलाई भेरिफाई र रेक्टिफाई गर्नका लागि पनि सजिलो होस् भन्नका लागि पनि हामीले त्यो वासआउट चाहिँ गर्दै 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 आइरहेको हो।
उहुँ,
अब हेरौँ, नर्मल तरिकाले नै हाम्रो काम सक्सेस हुन्छ होइन, त्यसमा डाउट नै छैन।
हुन्छ।
त्यो भएर चाहिँ आज यहाँसम्मका लागि चाहिँ हामीले हेरेका छौँ।
अब बिग सेलिब्रेसन चाहिँ सटरडे श्रमदान।
स्याटरडे होला सायद। अब मेयर साहबले के भन्नुहुन्छ होइन, अब उहाँको जे निर्देशन हुन्छ सही कामका लागि त हामी अब 24/7 नै तयार हुनुपऱ्यो। अब गलत कामहरू भए त अब त्यो गरिँदैन नै होइन, गर्दैन नै, तर राम्रा कामहरूको लागि सधैँ एप्रिसिएट अनि सधैँ हामी हार्डवर्क, सधैँ अब डेडिकेसनप्रति चाहिँ हाम्रो म लगायत हाम्रो टिम चाहिँ तयार सधैँ सधैँ।
सधैँ तयार एकदम। हस्, धन्यवाद तपाईँलाई। ल अब तिमी के?
Thank you so much. ल खतरा तरिकाले यो पिच बाटोमा चाहिँ यसरी अन्डरग्राउन्ड गरिँदैछ पाइप कोका खानेपानी 2।
एकछिन त्यहाँ माटो अलिक फाल्नै पर्ने रहेछ।
ल
पानी आएको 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 भने त जोड्नु सकिँदैन होला।
यसरी चाहिँ ल झ्याप्पसँगले यसरी गइरहेको छ। ल यसरी चाहिँ अन्डरग्राउन्ड गरिँदैछ। अन्डरग्राउन्ड झ्याप झुप झ्याप झुप झ्याप झुप। ल कोर्ने काम पनि पो भइसक्यो। यसरी हाम्रो आमा पनि यहाँनिर आइसक्नु भएको छ पहिलोपल्ट यहाँनिर। ल यहाँनिर पानी झरेकै दिन चाहिँ आउनुभएको छ। ल
है
कोका पानी ल
रमाइलो धेरै धेरै एक वर्ष भयो कि पानी भएको।
खतरा खतरा खतरा।
म भयो बहिनी, मैले धेरै बोल्न आएको छैन नि, भिडियोले बोल्छ।
ल है ल है ल है कोका खाने पानी 2 आयो।